राम्रो छ हैन। अब मान्छेहरू पैसा तिरेर स्काइवाक जान्छन्, स्काइवाक भन्दा त यो धेरै राम्रो भयो, साह्रै राम्रो छ हैन। त्यसमाथि पनि यो भीमसेन स्तम्भ भन्छ यसलाई, खास धरहरा पछि नाम राखेको यो।
राम्रो लाग्यो, राम्रो
रमाइलो लाग्यो, रमाइलो रहेछ। माथिबाट खुसी लाग्यो। अब धरहराबाट हेर्नको लागि ग्रिनरी हुनु पर्यो, छतमा भए पनि कौशी खेती गराउनु पर्यो जनतालाई, बुझ्नुभयो? त्यो चाहिँ बालेनलाई भनिदिनु होला।
तर चाहिँ एउटा चाहिँ असुविधा कस्तो लाग्यो भने यो अनलाइन सिस्टम लगाइदियो, बिचरा बुढाबुढीलाई चाहिँ कति अनलाइन सिस्टम गर्न नजाने मान्छेलाई चाहिँ धेरै असुविधा भइरहेको छ। सरकारले चाहिँ खोलेको चाहिँ राम्रो हो, तर चाहिँ यो टिकट सिस्टम लागू गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। जस्तै चाहिँ अहिले चाहिँ यो अनलाइन सिस्टमले गर्दा चाहिँ जस्तै 70 वर्ष पुगेको बुढाबुढीहरूले चाहिँ गाह्रो भइरहेछ, बिचरा उभिन सक्नुभएको छैन। अनि चाहिँ कोही अनलाइन नेट मोबाइल चलाउन नजाने मान्छेले चाहिँ बिचरा लाइनमा मात्रै पर्नुभयो, त्यो असुविधा भइरहेछ।
यहाँको अनुभवको कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अझ झनै अनलाइन र टिकट सिस्टम दुइटै गर्दै झनै राम्रो होला।
त्यो गरे झनै राम्रो हो।
जस्तै भोलि मसँग चाहिँ कोही भनौँ काहीँ गाउँबाट कोही बा आमा अथवा कोही दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, उहाँहरूसँग पैसा भएन, धरहरा चढ्ने इच्छा भयो, त्यस्तो मान्छेलाई चाहिँ निःशुल्क दिनैपर्छ। होइन भने थोरै मात्रामा अब हुनसक्छ 50 हुनसक्ला, 65 हुनसक्ला, होइन, जस्तै सकेसम्म 100 नकटाओस्। थोरै पैसामा धेरै मान्छेलाई अवलोकन गर्दा थोरै मान्छेले धेरै तिर्नुभन्दा धेरै मान्छेले थोरै तिर्दा नै सबैलाई फाइदा हुन्छ क्या त्यो चाहिँ।
गइयो, एकदम रमाइलो, एकदम राम्रो छ हैन।
कस्तो लाग्यो त माथि?
अब मान्छेहरू पैसा तिरेर स्काइवाक जान्छन्, स्काइवाक भन्दा त यो धेरै राम्रो भयो, साह्रै राम्रो छ हैन। त्यसमाथि पनि यो भीमसेन स्तम्भ भन्छ यसलाई, खास धरहरा पछि नाम राखेको हो यो। जङ्गबहादुर राणाले पहिलोपटक बनाएको हो। अहिले चाहिँ यो 72 सालको भुइँचालोपछि बिग्रेर फेरि पुनर्निर्माण भएको छ, अझ राम्रो भएको छ र व्यवस्थित भएको छ।
मजाले यो धरहराको प्राङ्गण, धरहराको माथि सिरान टुप्पामा पनि गएर निहाल्नुभयो, रमणीय दृश्य हेर्नुभयो। तपाईँलाई यहाँको सबैभन्दा खास के लाग्यो?
मैले यहाँको खास दृश्य देखेको भनेको धरहराबाट निहाल्दाखेरि मैले उता पश्चिमतिर मैले स्वयम्भूनाथको मन्दिर ठ्याक्कै प्रत्यक्ष दर्शन पाएँ भने यता पूर्वतिर चाहिँ शहीद गेट हैन, अनि त्यसै गरी यता तलतिर यो जुन धरहराको यो बौद्ध स्तूपा हेरियो, त्यसपछि यो वरपरको जुन यो पार्कको रमणीय एकदम राम्रो देखियो हैन।
बौद्ध स्तूपा देखियो होला, उपत्यकालाई देखियो होला नि यहाँबाट त।
र एउटा अलिक छुट्टै एङ्गल हुँदो रहेछ क्या यो। पहिला पहिला हामीले यो बर्ड्स भ्यू भनेर भन्थ्यौँ हैन मोबाइलमा, र मैले प्रत्यक्ष चाहिँ बर्ड्स भ्यू पाएँ कि आज यहाँ।
आज पाउनुभयो।
पहिलो ठ्याक्कै चराले जसरी माथिबाट हेर्दा देखिन्छ नि, आज मैले धरहराबाट हेर्दाखेरि त्यसै गरी नै भ्यू पाएँ, एकदम खुसी लाग्यो मलाई।
के टिकट काट्नुभयो, पैसा तिर्नुभयो कि नै?
ए छैन सर, यो एकदम फ्री हो, निःशुल्क छ हैन।
निःशुल्क रहेछ है।
मोबाइलबाटै टिकट काट्न मिल्ने रहेछ र अन्य कोही आउन चाहन्छ भने उहाँहरूलाई चाहिँ यहाँ एउटा आइपी एड्रेस दिएको छ, यो 82.180.144.147 मा गएर तपाईँहरूले अग्रिम रूपमा चाहिँ टिकट बुक गर्न सक्।
घरबाटै टिकट काटेर पनि यहाँ आउन पाइयो, लाइन बस्नु परेन, झमेला झेल्नु परेन है।
हजुर, एकदम त्यही हो।
यही भन्नुहुन्छ। अब यो टिकट निःशुल्कको विषयमा के भन्नुहुन्छ?
निःशुल्क त राम्रै हो, सबैले हेर्न पाउन् होइन, तैपनि अब यस्तो खर्च गरेको छ होइन, त्यही भएर फेरि फ्रीको माल दियो भने चाहिँ अलिकति राम्रो पनि नहोला, त्यही भएर थोरै चाहिँ टिकट शुल्क पछि लाउनुपर्छ जस्तो लाग्छ, थोरै।
व्यवस्थापनको लागि भए पनि केही शुल्क जनताको गोजी पनि नरितियोस्, सरकारको ढिकुटी पनि खाली नहोस्, होइन त?
हो, सही कुरा हो, एकदम सही हो, गर्नु पनि पर्छ, किनभने नभए यहाँ व्यवस्थापन हुँदैन, व्यवस्थापन खर्च चलाउनलाई त थोरै शुल्क त राख्नुपर्छ।
नमस्कार, हजुरको परिचयबाट जाउँ न।
नमस्कार, मेरो नाम विनोद बहादुर कुँवर, म अन्नपूर्ण 1 कास्की निवासी हो।
आज यो धरहराको प्राङ्गणदेखि माथि धरहराको सिरानमा गएर उपत्यकालाई निहाल्नुभयो, कस्तो पाउनुभयो?
अब मैले आज हुँदाखेरि त्यो विगतको भूकम्प सम्झन्छु र जुन 71 सालको विनाशकारी भूकम्प थियो त्यसले एउटा यसलाई हाम्रो ऐतिहासिक एउटा धरहरा भत्काएको थियो र धेरै हाम्रा संरचनाहरू, ऐतिहासिक संरचनाहरू भत्किएका थिए र तत्कालीन सम्माननीय प्रधानमन्त्रीले एउटा धरहरा लगायतको मेरो धरहरा मै बनाउँछु भन्ने सङ्कल्पका साथ एउटा राष्ट्रको पुनर्निर्माणमा लागि थियो र त्यसको आह्वान गरिएको थियो। आज त्यसको परिणाम बिचमा धेरै सरकारहरू आउनुभयो, उहाँहरूले पनि निरन्तरता दिनुभयो। थोरै हामीलाई ढिलो जस्तो भए पनि ती संरचनाहरू, हाम्रा ऐतिहासिक संरचनाहरू आज उठेका छन्। म यसमा खुसी छु।
अब भन्नै पर्दा 72 सालभन्दा अगाडिको धरहरामा पनि चढ्नु भएको थियो होला।
म एकपटक चढेको थिएँ, त्यो धरहरा पनि चढेको थिएँ, त्यतिखेर म अलि बच्चा नै थिएँ। त्यसपछि अहिले चढेँ, त्यसको पनि मलाई धेरै याद छ। त्यतिखेर मैले काठमाडौँ फरक देखेको थिएँ, तर अहिले धेरै भिड, धेरै चाहिँ ठुलो काठमाडौँ देखिएको छ, निश्चय नै फरक छ।
होइन, कतिपयले यो जुन चाहिँ धरहरा अहिले सेतो टावर भन्छन् होइन, आलोचना पनि गर्छन्, पहिलेको जस्तो भएन, यो आधुनिक गतिविधि भयो, यसलाई त्यसरी पहिलेको जस्तो धरहरा होइन, यो त सेतो टावर हो भनेर भन्छन्। तपाईँ यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो वास्तवमा यो धरहरा नै हो, किनभने हाम्रा ऐतिहासिकताका कुराहरू यसलाई दुरुस्तै र उस्तै राख्ने हो र समय अनुसारै यसको दिगाउ र बलियोपना पनि हुनुपर्ने हुन्छ। त्यो अनुसार समयले माग्छ केही भौतिक निर्माणहरूमा त्यसका सामग्रीहरू कस्तो प्रयोग गर्ने भन्ने कुराहरू त्यतिखेर हामीले ऐतिहासिक उसमा प्रयोग गरेका, अब त्यतिखेरको हामीले भन्छौँ मास चुना के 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 भन्ने ती कुराहरू अहिले प्राप्त हुन सक्दैन, नहुन सक्छ। त्यसर्थ हामीले आधुनिकताको सँगसँगै हाम्रा बलियोको लागि आधुनिकता र हाम्रो चाहिँ रूपको लागि, आकारको लागि, हाम्रो स्मरणको लागि ऐतिहासिकता, हाम्रो प्राचीनतालाई झल्काउने गरी यो धरहरा आएको छ। यो वास्तवमै धरहरा हो।
ठ्याक्कै फरक चाहिँ के छ? जस्तै 72 सालभन्दा अगाडिको भूकम्प के अरे धरहरा अनि आज 81 सालमा तपाईँ यहाँ प्रवेश गर्नुभयो, तपाईँले हेर्दाखेरिको ठ्याक्कै फरक चाहिँ के छ?
होइन, अब तपाईँले देख्दाखेरि पहिला 72 सालमा यो अलिकति फिनिसिङ राम्रो थिएन, त्यो पुरानो थियो, त्यो पनि त्यो बेला त्यतिखेरकै सुन्दरता थियो होइन, त्यो बेलाको एउटा ऐतिहासिक त्यो आफैमा सुन्दरता थियो। फेरि पनि हामी चाहिँ एउटा डिस्ट्रोय, एउटा विनाश भयो, विनाशपछि फेरि हामीले पुनर्निर्माण गऱ्यौँ। अहिले पनि यसलाई हामीले सुन्दर नै रूपमा लिनुपर्छ र सुन्दर छ। दुइटै त्यतिखेरको पनि ऐतिहासिक थियो र त्यो ऐतिहासिकलाई हामीले फेरि पुनर्निर्माण राष्ट्रले गर्यो, त्यसमा गौरव गर्नैपर्छ।
आधुनिक र व्यवस्थित छ अहिलेको, होइन त? उसो भए प्राङ्गण सहितको देख्न सक्छ।
हजुर, व्यवस्थित छ, व्यवस्थित सबै छ। अब थप कुराहरू अहिले समयअनुसार पहिला यति धेरै पार्किङको आवश्यकता पर्दैन थियो होला, अहिले बेसमेन्टमा पार्किङका कुराहरू, अहिले बालबालिकाहरूलाई मनोरञ्जनका कुराहरू सँगसँगै पुराना कुराहरूलाई पनि जोगाएर संरक्षण गरिएर राखिएको छ। हाम्रा धाराहरू जोगाएर राखिएको छ भने यसलाई अहिलेको बालबालिकाहरूले, अहिलेको युवाहरूले चाहने किसिम गरेर यसलाई भौतिक निर्माणहरू पनि गरिएको छ। यसर्थ पनि यसलाई राम्रो मान्नुपर्छ।
जसरी आज चाहिँ शुल्क निःशुल्क भनौँ न, प्रवेश शुल्क चाहिँ निःशुल्क गरिएको रहेछ, यो शुल्कको विषयमा के भन्नुहुन्छ, के छ जिज्ञासा?
अब मेरो यसमा प्रारम्भका दिनमा यसलाई निःशुल्क गर्नु एउटा नेपाली नागरिकहरूलाई एउटा चाहिँ के अरे उपहारको रूपमा अथवा चाहिँ प्रोत्साहनको रूपमा गर्नु हो, तर सधैँ यसलाई केही बरु थोरै लिनुपर्छ, किनभने यसको मर्मत सम्भारका कुराहरू यसलाई चाहिँ व्यवस्थित गर्नको लागि पनि सामान्य शुल्क जसले यसको व्यवस्थापन गर्नलाई अरू हामीलाई फेरि चाहिँ आय आम्दानी अरू चाहिँ गर्न नपरोस् र यसलाई यो पार्क लगायत यो धरहरलाई व्यवस्थित गर्नको लागि सामान्य शुल्क लिँदाखेरि त्यो दिगो हुन्छ जस्तो मलाई लाग्छ। तर केही समयलाई जुन यो निःशुल्क गरिएको छ यो पनि आफैमा राम्रो छ।
भनेपछि जनताको गोजी पनि नरितियोस्, सरकारको ढिकुटी पनि नसकियोस्, होइन र?
एकदमै तपाईँले सही कुरा भन्नुभयो। यसलाई दिगो र व्यवस्थित गर्नको लागि यसको सामान्य मर्मतहरू र यसलाई दुरुस्तै राख्नको लागि आवश्यक पर्ने न्यूनतम, एकदम न्यूनतम शुल्क व्यवस्थित गरियोस्, निर्धारण गरियोस् भन्ने चाहिँ आग्रह हो।
लिफ्टमै जाने अनि फर्किँदा चाहिँ हामी ओर्लिन्छौँ, हिँड्छौँ, किनभने हामीलाई यहाँको अनुभव पनि गर्नु छ। हजुर,
यो पहिलो पटक हो कि 72 सालभन्दा अगाडि पनि चढ्नुभयो?
मेरो पहिला पुरानो धरहरा चढेको पहिला थियो, अब अहिले चाहिँ यो नयाँ चाहिँ फर्स्ट टाइम हो। पुरानो धरहरामा चाहिँ यस्तो हुन्छ नि, सिँढी ढुङ्गाको बनेको एक नाले यस्तो यस्तो घुमेको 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 स्टाइलको थियो। अहिले चाहिँ अब कस्तो छ त्यहाँ लिफ्टबाट जाउँ हेरौँ न।
तर चाहिँ एउटा चाहिँ असुविधा कस्तो लाग्यो भने यो अनलाइन सिस्टम लगाइदियो, बिचरा बुढाबुढीलाई चाहिँ कति अनलाइन सिस्टम गर्न नजाने मान्छेलाई चाहिँ धेरै असुविधा भइरहेको छ। सरकारले चाहिँ खोलेको चाहिँ राम्रो हो, तर चाहिँ यो टिकट सिस्टम लागू गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। जस्तै चाहिँ अहिले चाहिँ यो अनलाइन सिस्टमले गर्दा चाहिँ जस्तै 70 वर्ष पुगेका बुढाबुढीहरूले चाहिँ गाह्रो भइरहेछ, बिचरा उभिन सक्नुभएको छैन। अनि चाहिँ कोही अनलाइन नेट मोबाइल चलाउन नजाने मान्छेले चाहिँ बिचरा लाइनमा मात्रै पर्नुभयो, त्यो असुविधा भइरहेछ। त्यो अनलाइनको सिस्टम चाहिँ हटाएर चाहिँ टिकट सिस्टम गरेर भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
यहाँभित्र प्रवेश गरिसकेपछि एउटा तपाईँको मनमा तपाईँको भनौँ न तपाईँको विचार, तपाईँले यहाँको अनुभवको कुरा गर्दै हुनुहुन्छ, अझ झनै अनलाइन र टिकट सिस्टम दुइटै गर्दै झनै राम्रो होला।
हजुर हजुर, त्यो गरे झनै राम्रो हो।
हेर्नुभयो, माथि पुग्नुभयो,
म माथि पुगेको छैन, अब भर्खर पसेको, अब माथि जाने तर्खरमा छु। हजुर
के छ अब यो लामो समयपछि पुनर्निर्माणपछि भनौँ न औपचारिक रूपमा समारोह जुन यो चाहिँ एउटा प्रवेश आजबाट एक महिनासम्म निःशुल्क पनि गरेको छ अरे नेपाल सरकारले, सुन्नुभयो?
हजुर हजुर हजुर। ए हजुर, मैले त एक हप्ता भन्ने सुनेको थिएँ, एक महिना भन्ने चाहिँ मैले थाहा भएन।
एक महिनासम्म निःशुल्क चाहिँ यहाँ अब यो भनौँ न धरहराबाट काठमाडौँलाई निहाल्न पाइन्छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ त नेपाल सरकारलाई?
नेपाल सरकारलाई यो राम्रै गरेको जस्तो लाग्छ, राम्रै ठिकै गरेको जस्तो लाग्छ, ठिकै राम्रै छ, राम्रै छ, ठिकै छ।
कस्तो पाइयो पहिलाको धरहरा र अहिलेको धरहरा? प्राङ्गणमा हुनुहुन्छ,
म पहिलाको धरहरा र अहिलेको धरहरामा धेरै डिफ्रेन्स छ, धेरै फरक छ। पहिलाको धरहरा जस्तै यो फेस पनि अलिक सानो होला, अलिक कमसर थियो भने अहिलेको चाहिँ अब डेकोरेसनदेखि लिएर यहाँको वस्तुस्थिति जम्मै चाहिँ राम्रो डेभलप भएको चाहिँ मैले देखेँ। हजुर, धेरै धेरै परिवर्तन, निकै नै मजाको छ, व्यवस्थित छ, पार्कसहितको व्यवस्थित छ।
केही परिवर्तन छ, प्राङ्गण पनि निकै नै मजाको छ, व्यवस्थित छ होइन, पार्क सहितको।
हजुर हजुर,
ल धन्यवाद सर।
हस् हस्, धन्यवाद हजुर, हस्।
नेपाल सरकारको अहिले त भन्दाखेरि नेपाल सरकारले खर्च गरेर बनाएको हो, तर नेपाल सरकारलाई जाने पैसा त जनताकै हो। अब भन्छौँ हामीले कर तिरेको, तर हामीले कर तिरेको पनि अब ठिक ठाउँमा लाग्दा त राम्रै कुरा हो। अब सधैँ निःशुल्क गर्नुभन्दा थोरै थोरै मात्रामा, जस्तै हाम्रो राष्ट्रिय चिडियाघर छ, राष्ट्रिय चिडियाघर जस्तै थोरै शुल्क लिएर सबैलाई व्यवस्थित तालले पठाउँदा चाहिँ उचित होला।
भनेपछि राज्यको ढिकुटी पनि नरित्तिने, जनताको गोजी पनि नरित्तिने तरिकाले
भनिन्छ नि, सर पनि मर्ने लट्ठी पनि नभाँचिने भनिन्छ नि।
त भन्नुपर्छ, जनताको गोजी पनि नरित्तियोस्, राज्यको ढिकुटी पनि नसकियोस्।
जस्तै भोलि मसँग चाहिँ कोही भनौँ काहीँ गाउँबाट कोही बा आमा अथवा कोही दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, उहाँहरूसँग पैसा भएन, धरहरा चढ्ने इच्छा भयो, त्यस्तो मान्छेलाई चाहिँ निःशुल्क दिनै पर्छ। होइन भने थोरै मात्रामा अब हुनसक्छ 50 हुनसक्ला, 65 हुनसक्ला होइन, जस्तै सकेसम्म 100 नकटाओस्, थोरै पैसामा धेरै मान्छेलाई अवलोकन गर्दा थोरै मान्छेले धेरै तिर्नुभन्दा धेरै मान्छेले थोरै तिर्दा नै सबैलाई फाइदा हुन्छ क्या। त्यो चाहिँ
अशक्त, असहाय, वृद्ध र बालबच्चालाई चाहिँ निःशुल्क गर्दा धेरै धेरै राम्रो हुन्छ होइन?
वृद्ध र असहायलाई त निःशुल्क सबै ठाउँमै प्राय छ होइन। यहाँ त अब त्यो गर्न अनिवार्य नै हुनैपर्छ। यो चाहिँ अनिवार्य, अशक्तलाई त अनिवार्यै हुनु पर्यो। अब वृद्धलाई पनि निःशुल्कै गर्दा राम्रो। अब बालबच्चाको पनि होला नि, यति वर्षदेखि भन्ने त होला नि। हस् हस्, धन्यवाद।
हो, नागरिकको लागि आजबाट हिजोबाट सरकार पक्षबाट खोलिसकेको छ, हिजोबाट भइसक्यो।
नागरिकहरूले यो अवलोकन उद्घाटन पनि भइसक्यो। को आउनु भएको थियो यहाँ?
हिजो प्रकाश मानसिंह उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री उहाँ नै हो।
अब भनेपछि काठमाडौँको रमणीय दृश्य यो धरहराको माथि टुप्पामा गएर हेर्न पाइन्छ।
आजबाट पाइयो,
प्रतीक्षाको घडी
फ्री
यो माथि चढ्नलाई पनि फ्री हो, यो सदा हो कि आज मात्रै हो?
फ्री हो, सबै फ्री हो। एक महिनाको लागि भनेको छ।
आजबाट एक महिनासम्मको लागि चाहिँ निःशुल्क अवलोकन गर्न पाइयो।
हो, फ्री हो।
के छ अहिले मानिसहरूको चाप कस्तो छ?
भिडाम भिड। आज त 2000 क्रस होला मान्छे, 2000 2500।
सुरक्षा यहाँको सेक्युरिटीको हिसाबले पनि नागरिकहरूले के के नियम पालना गर्नुपर्छ यो प्रवेश गर्दा, यहाँ अवलोकन गर्दा?
अनुशासनमा हुनु पर्यो। एक नम्बरमा कार्ड ल्याउनेलाई कार्ड ल्याएर, अहिले टिकट अनलाइन सिस्टम नि छ। अनलाइन सिस्टम भन भने बुढापाकाहरू पाकाहरू कसैले त्यो त अनलाइन गर्न जान्दैन नि त, कतिले थाहा हुँदैन नि त। त्यो नहुनेले हामीले व्यवस्था मिलाएको छ फ्रीमा।
अनलाइन पनि निःशुल्क छ होइन?
निःशुल्क, निःशुल्क, पैसा परेन।
घरबाटै मोबाइलबाट, कम्प्युटरबाट, ल्यापटपबाट अनलाइन टिकट बुकिङ गरेर आउनु मिल्छ।
आउन मिल्यो, आउन मिल्यो।
एक महिनासम्म निःशुल्क यो अवलोकन गर्न पाइयो।
ओ एकदम हो,
नेपाल सरकारले यो बम्पर उपहार दिएको हो।
एकदम नेपाल सरकारले यसलाई फेसिलिटी दिनुभएको छ।
एक महिनासम्म निःशुल्क, त्यसपछि दोबार त हुँदैन नि।
पछि त थाहा छैन अब के आउँछ आदेश, हामीलाई पनि थाहा छैन।
सरकारी निकायबाट के आउँछ है?
हामीलाई के आउँछ माथिबाट आदेश, त्यही हो।
अहिलेको अवस्थामा यति बेला आज उद्घाटन समारोह मानिसहरू धेरै आवत जावत छ।
भयङ्कर आज त भव्य दुईवटा गेट खुला छ, दुईवटा छ, उता पनि छ।
पक्कै पनि। यता हेलो सर, नमस्ते। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। यहीँ सुन्धाराबाटै हो,
धरहरा अवलोकन गर्न आउनु भएको छ कि आउनुभयो?
अवलोकन गर्न आएको। हजुर,
अब काठमाडौँलाई मजाले निहाल्नुहुन्छ माथि गएर।
माथिबाट अब सब पुरा सहर हेरिन्छ राम्रोसँग।
आउनुभयो? कहाँदेखि आउनुभयो?
घर नेपालगञ्ज, तर म यहीँ सुन्धारामै बस्छु। हजुर,
योभन्दा पहिला अवलोकन गर्नुभएको थियो कि थिएन?
नै फर्स्ट टाइम हो मेरो, फर्स्ट टाइम अनुभव हुँदैछ यति माथि नौतला माथि गएर हेर्नलाई।
जसरी 72 सालको भूकम्पले एउटा चाहिँ यो धरहरा, काठमाडौँको एउटा पहिचान बोकेको धरहरालाई तहस नहस पारेको थियो, त्योभन्दा अगाडि पनि तपाईँ चढ्नु भएको
म यहाँ आएको नै 4 वर्ष भयो, त्योभन्दा अगाडि म आएको थिइनँ। अनि त्यही भएर योचोटि हुँदैछ भन्ने थाहा पाएर आज म अवलोकन गर्न आएको यहाँ।
थियो? कसले निर्माण गरेको छ?
खै मैले सुनेअनुसार केपी ओलीको सरकारले हो भन्ने सुनेको, तर थाहा भएन अरू चाहिँ।
सुनेअनुसार चाहिँ केपी ओलीको सरकारले
नेपाल सरकारले हो। अब लगानी चाहिँ उसले दिएको, गर्ने चाहिँ जनताले नै हो, मजदुरले नै हो। अब जे भए पनि अब अलिकति छुट हुनु पर्यो एक महिनासम्म।
कस्तो छ अहिले? जस्तै अब यो एउटा पहिलो पटक रहेछ, तपाईँलाई कस्तो भइरहेछ, फिल के छ?
एकदम मनै खुल्दुली भइरहेछ, कस्तो हुन्छ होला भन्ने भइरहेछ यहाँदेखि त्यहाँमा। जब जब हस् हस्।
नमस्ते, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अन्तत प्रतीक्षाको घडी समाप्त भयो,
समाप्त भयो हजुर,
काठमाडौँलाई मजाले हेर्नुहुन्छ।
मजाले हेर्न पाइने भयो हजुर। पहिला नि हेरिरहेको थियो एकचोटि, त्यसपछि भत्केर अब अहिले चाहिँ जे होस् हेर्ने चान्स पाइयो।
अहिले त झन् एकदमै आधुनिक बनेको छ।
आधुनिक प्रविधिको हजुर, लिफ्टसहित भएको भन्ने सुनेको थिएँ हजुर।
कतिखेर आउनुभयो?
म अहिले भर्खरै नै आयो, तर अनलाइन यहाँ भर्न पाइए होइन, सिस्टम अलिक गडबड भएर खै लाइन बस्नु भन्नुभएको छ, अब जान पाइने नपाइने थाहा छैन।
पाइन्छ अरे, त्यो पनि निःशुल्क पाइन्छ अरे एक महिनासम्म।
हजुर, एक महिना पाइन्छ अरे हजुर, सुनेको हजुर।
यो प्राङ्गण कस्तो लाग्यो त? यो धरहराको प्राङ्गण हेर्नुहोस् त,
अहिलेलाई जे होस् राम्रो बनाएको छ, जे होस् खर्च गरे अनुसार जे होस् राम्रो भएको छ। धरहराको यो प्राङ्गण एरिया राम्रो भएको छ,
नेपालकै राजधानीको मात्रै नभएर नेपालकै एउटा पहिचान बोकेको यो धरहरा, पहिचान बोकेको धरहरा।
राम्रो भएको छ अहिलेलाई हजुर,
अहिले यो प्राङ्गण पनि हेर्नुहोस् न कति राम्रो देखेको,
राम्रो देखिया छ हजुर। डेकोरेसनहरू अब सबै राम्रै छ अहिलेलाई, तर यो अब सधैँलाई निःशुल्क गर्दै राम्रो हुन्थ्यो, सबै जनताले निःशुल्क चढ्न पाए राम्रो हुन्थ्यो हजुर। हो, जनताको माग नै यही हो हजुर।
यही हो जनताको।
हो,
नेपाल सरकारको पनि केही खर्च भएको छ भन्छन्, फेरि
अब खर्च भयो भने राज्यले व्यवहार्य हुन्छ, अब व्यक्तिगत व्यवहार्य होइन, त्यही भएर निःशुल्क गर्दा नि खासै फरक पर्दैन, झनै राम्रो हजुर।
शुल्क गरिदिए झनै नेपाल सरकारलाई धन्यवाद।
धन्यवाद हजुर।
कसलाई दिनुहुन्छ श्रेय यो?
अब सबैलाई, अब गभर्मेन्टदेखि लिएर सबैलाई, अब जनतालाई नै हो,